यो देशलाई बिस्तारै बिस्तारै खोक्रो बनाउने र उपनिवेशतर्फ लाने र यो देशको तपाईँको सार्वभौमिकता, अखण्डता र स्वाधीनतालाई सदाको लागि तपाईँको चाहिँ मास्ने काम हुँदैछ साथीहरू। त्यसो भएको त तपाईँ हामी अब
आज 30 वर्षदेखि लुस्ने र चुस्ने काम भएको छ।
भित्रभित्रै रूपमा यी ठुला दल भनाउँदाहरूले, देश चलाउनेहरू, कुर्सीमा बसेका नायकीहरूले
आज हामी रहरले यो ठाउँमा आइरहेका छैनौँ।
हिन्दू राष्ट्र कायम गर, संघीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचारलाई कारबाही गर, संवैधानिक राष्ट्र कायम गर, कालो बजारीको नाश होस्, कालो बजारी नाश होस्।
गाडी चलिरहेछ, देश एउटा सामान्य रूपले चलिरहेको जस्तो देखिन्छ, तर हामीले गम्भीरतापूर्वक महसुस गर्नुपर्छ। हामी 3 करोड जनताले गम्भीरतापूर्वक महसुस गर्नुपर्छ कि देश देख्दा मात्रै चलेको जस्तो देखेको, तर भित्री रूपमा नेपालको अवस्था एकदमै दयनीय अवस्थामा पुगिसकेको छ। हेर्नुहोस्, भित्रभित्रै रूपमा यी ठुला दल भनाउँदाहरूले, देश चलाउनेहरू, कुर्सीमा बसेका नायकीहरूले देशलाई भित्री भित्री रूपमा चाहिँ तपाईँको एउटा खोक्रो रूपमा परिणत गरिसकेको छ। देशलाई अब मात्र तपाईँको के छ त भन्दा सिक्किमीकरण गराउनु मात्र बाँकी छ यिनीहरूको अवस्था। यिनीहरूले हेर्नुहोस्, त्यसो भएको हुँदाखेरि हामी एकजुट हुन आवश्यक छ। हेर्नुहोस्, हामी राष्ट्रवादी हौँ, हामीले त्यसै राष्ट्रवादी भनेका होइनौँ। हेर्नुहोस्, विभिन्न दलहरू भन्नेहरू जुन ठुला भनाउँदा दलहरू छ, त्यो दलहरूको विचार कहाँबाट आयो, कहाँबाट उनीहरू उत्प्रेरित छ, त्यो हामीले पहिला सुरु महसुस गर्नुपर्छ।
आज यो देशको स्थिति व्यथितिलाई कमसेकम हाम्रो जीवन यापनमा, हाम्रो जीवनकालमा पनि राम्रो तरिकाले यो राष्ट्रलाई शुद्ध चुस्त राख्नको निमित्त पनि गर्न सकिन्छ कि भनेर अहोरात्र गरेर तपाईँ रातको निन्द्रालाई पनि तपाईँले थातिरहेर, आफ्नो काम थातिरहेर आज काठमाडौँ जिल्लाको बहरमहल भन्ने स्थानमा आफ्नो माग सम्बोधन गर्ने यो राष्ट्रको निमित्त नेपाली जनताले दुःख पाएको कुरामा तपाईँ आज ज्यानको आहुति दिएर ज्यानलाई परवाह नगरेर आज यस्तो ठाउँमा आइदिनु हुने सम्पूर्ण पार्टीका आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक राष्ट्रवादको न्यानो अभिवादन। आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी रहरले यो ठाउँमा आइरहेका छैनौँ। पार्टीले हामीलाई निर्देशन गरेको छ। यो पार्टी, यो देश आज 30 वर्षदेखि लुस्ने र चुस्ने काम भएको छ। कसैले जनताको निमित्त बोल्ने आँट गरेको छैन। गर्यो भने आफ्नै रोजीरोटी जाने होला, आफ्नै ठेगान नहुने होला। हामीले विभिन्न तरिकाले अणे आणे गरेर कालो, सेतो, रातो, पहेँलो विभिन्न नाम दिनुहोस्।
पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई।
दर्शकको रूपमा नरहिदिनु होला, सबै रोडमा आइदिनु होला, सडकमा होइन। हामी रोडमा बस्ने होइन, रोडमा बस्न नपाउने गरी हिँड्ने हो। त्यसले गर्दा आज बस्ने प्र्याक्टिस गर्नुहोस्। हामी 1 घन्टा बस्दैछौँ, हतार नगर्नु होला। ब्यानर जुन ओछ्याएको छ त्यो ब्यानरको ठिक पछाडिपट्टि रहिदिनु होला। ब्यानर पछाडि रोडमा रहिदिनु हुन म अनुरोध गर्छु। सडकपट्टिमा रहनुहुने राष्ट्रवादी साथी।
तर पनि हामी चाहिँ कृषक हो, हामी कृषि प्रधान देश हो। यो देशमा जति पनि कृषकहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो काम के हो भन्ने कुरा राप्रपाले मात्र सिकाउँछ। यो भ्रष्टाचार नायकहरूले सिकाउँदैनन्, सडक छापहरूले सिकाउँदैनन्, सिकाउनेवाला छैनन्। जति पनि नारामा सीमित राखेका छन्, यो नारा नारामा मात्र सीमित राख्ने खबरदारी गर्न चाहन्छु राप्रपाले। मेरो व्यक्तिगत धारणा दुई।
जिन्दाबाद, राप्रपा जिन्दाबाद,
हुन्छ तब तब हामीले यहीँ आएर न घाम न पानी भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ र आज पनि हामी यही रोडमा बसेर सङ्घर्षरत छौँ। जनताको सवालमा जनताको पक्षमा उभिएर जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ। म यो देशलाई बिस्तारै बिस्तारै खोक्रो बनाउने र उपनिवेशतर्फ लाने र यो देशको तपाईँको सार्वभौमिकता, अखण्डता र स्वाधीनतालाई सदाको लागि तपाईँको चाहिँ मास्ने काम हुँदैछ साथीहरू। त्यसो भएको त तपाईँ हामी अब
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। अझ कुरा राख्ने, मन्तव्य राख्ने क्रममा छौँ हामी।
नगर अध्यक्षज्यू, आज मैले सबैलाई सम्बोधन गरिन। यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध रहनुहुने
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 22 बुँदे माग पुरा गर, पुरा गर, पुरा गर। 22 बुँदे माग पुरा गर, पुरा गर, पुरा गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राप्रपा, राप्रपा, महँगो कर्जा मागी, कर्जा मागी लेटर गर, मलखा तुरुन्त व्यवस्था गर, मलखा तुरुन्त व्यवस्था गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर।
खै त मान्छे अनि